कार्यक्रममा म अहिले उभिँदाखेरि यहाँहरूका सबै जिज्ञासाहरूको बारेमा बताउने गरी होइन, केही केही कुराहरू त सम्बोधनको क्रममा आउनेछन्, अरू त हामी यो छलफल गरेर यसको निष्कर्ष सरकारलाई लगेर यी कामहरू गर्नु पर्यो भने कार्यान्वयन गर्नको लागि जुन जुन तहका सरकारलाई हुन्छ त्यहाँ दिने गरिकन हामी यो छलफल चलाएका छौँ। खास गरिकन यो कार्यक्रम अलि ढिला भयो भन्ने जुन कुराहरू आएको छ, हामी एकदम उचित समयमा गरेका छौँ। किनभने कार्यान्वयनमा के समस्या आयो भन्ने बुझ्नको लागि एक त स्थानीय पालिकाहरू राष्ट्रिय सभा गठन हुनुभन्दा एक वर्ष अगाडि नै निर्वाचित भएर एक वर्ष काम गरिसकेका थिए। त्यसपछि काम गर्ने दौरानमा एउटा कार्यकाल पुरा गर्दै जाँदा अब के समस्या भयो, अनुभवहरू के रहे, प्रदेश सरकारको पनि करिब अन्त्य प्रदेश सभाकै अन्त्य हुने बेला भएको हुँदा ती अनुभवले गर्दा भोलि सङ्घीयतालाई सबलीकरण गर्ने कुरामा, यसलाई राम्रो बनाउने कुरामा के गर्नु उपयुक्त हुन्छ, राम्रा कुराहरू के भए, कहिलेकाहीँ राम्रो कुरोको प्रचार कम हुने, नराम्रोको प्रचार बढी हुने गर्छ, त्यसले गर्दा राम्रा कुरा पनि आउनु पर्यो र नराम्रो अथवा कमी कमजोरीहरू के रहे, ती कमी रहनुका कारण के हुन्, सङ्घीय सरकार, सङ्घीय संसद, प्रदेश सरकार, प्रदेश संसद या स्थानीय सरकार को जिम्मेवार हुन्, कसको कारणले कहाँ कहाँ के समस्याहरू रहे, ती सबै कुराहरू यसरी आउन सक्छन् भनेर नै हामीले यो सङ्कल्प प्रस्ताव पास गरेर, किनकि यसलाई अझै लानको लागि समस्या रहे है भन्ने बुझेर नै यो सङ्कल्प प्रस्ताव पास गरेर र यस हिसाबले कार्यक्रमको आयोजना गर्यौँ। र यो कार्यक्रमको पनि 7 प्रदेशमा गर्ने मुख्य कार्यक्रम त 7वटा प्रदेशमा, त्यो प्रदेशको कार्यक्रममा प्रदेशको सरकारका प्रतिनिधिहरू अथवा सबै मन्त्रीहरू, प्रदेश सभाका सभामुख, उपसभामुख लगायत प्रतिनिधिमूलक ढङ्गले प्रदेश सभाका सदस्यहरू र स्थानीय पालिकाका पनि प्रतिनिधिमूलक, सबैलाई त हामी जम्मा गर्न सक्दैनौँ, धेरै ठुलो हुन्छ, त्यो हिसाबले र विभिन्न दलका नेताहरू र निजी क्षेत्र, सामाजिक क्षेत्र, पत्रकार, यो सबैलाई मिलाएर उहाँहरूका कुराहरू सुन्ने, साथै प्रदेशमा र त्यही क्रममा केही पालिकाहरूमा पनि स्थानीय तहमा ठ्याक्क अब त्यहाँ नपुग्नेहरू वडाध्यक्षहरू या अरू धेरै जति यहाँ आउनुभयो त्यो ढङ्गले त्यहाँ जान नसक्ने हुँदाखेरि कहीँ सिम्बोलिक हिसाबले त्यो पनि गरौँ भन्दा यो तेस्रो पालिका पर्यो, यस हिसाबले हामीले यो अन्तर्क्रिया गरेको। अब यसमा अलिकति त सुरुमा ढिला भयो, अलिकति केही मिनट करिब 15-20 मिनट ढिला भयो, म क्षमा चाहन्छु। राष्ट्रिय सभा यस्तो गर्न चाहँदैन, समयमा नै सुरु गर्ने त्यो हाम्रो योजना हो, अलिकति आज त्यो ढिला भएको छ। अर्को त अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यो गम्भीर लापरवाही हो। एउटा पालिकामा चाहिँ लेखिने पत्र अर्को ठाउँको कपी गर्ने कुराहरू त्यो लापरवाही हो। अब जसले गरे पनि म क्षमा चाहन्छु अध्यक्षको हिसाबले, किनकि त्यो त्यहाँबाट भएको छ। यस्तो लापरवाही गर्नेहरू सचेत हुनु, भविष्यमा यस्तो गर्ने छुट कसैलाई हुँदैन। यो गम्भीर गल्तीको सामान्य कुराहरू होइन, म यो राख्न चाहेँ। र अब मैले अलिकति कुराहरू यहाँ जनप्रतिनिधि वडाध्यक्षहरू खास गरिकन अब कतिपय पुरानो हुनुहुन्छ, एउटा अनुभव छ, कति नयाँ हुनुहुन्छ, अरू धेरै भन्दिनँ। तपाईँहरूले नागरिकताको सिफारिस गर्दा अत्यन्तै ध्यान दिनु होला। म चाहिएको छ, आउनुहुन्छ, नागरिकतालाई यो हो भन्नुहुन्छ, सबै चिन्न सकिँदैन, अनि त्यो विश्वासमा सिफारिस गर्नुहुन्छ, त्यही कारणले गलत पऱ्यो भने तपाईँ सजायको भागी हुनुपर्छ, कहिलेकाहीँ जेल जानुपर्छ, अति संवेदनशील छ। अनि कहिलेकाहीँ तपाईँ विश्वास गर्नुहुन्छ कसैलाई, आफ्नो पार्टीलाई गर्नुहोला, मतदातालाई अलिक पर राख्दाखेरि त पार्टीलाई गर्नुहुन्छ नि, पार्टीको साथी हो ठिकै ल्याएको होला, तर कहिलेकाहीँ पार्टीको साथी पनि हुन्छ, घाती पनि भइदिन्छ। झुटो विवरण म चिन्छु गरिदिनु न, के भएर एउटा सिफारिस गरिदियो त हो भन्यो, अनि जेल जानु पर्यो भने के हुन्छ? त्यस कारण त्यस्तो कुराहरूमा चाहिँ सतर्कता अपनाउनै पर्छ। बरु त्यसमा निधार खुम्च्याएर एक दिन ढिला सिफारिस गर्नुहोस्, बुझेर मात्र गर्नुहोस्। राम्रोसँग नबुझिकन सिफारिस गर्नुभयो भने त्यसले सजाय भोग्नुपर्छ। यस्ता घटना अघिल्लो कार्यकालमा कहीँ भएको थियो र मैले खालि यो स्मरण गराएँ, त्यो कुरामा सजग रहनै पर्छ, त्यो रहने कुरामा यहाँहरू ध्यान दिनुपर्छ। अर्को चाहिँ उपप्रमुखको नेतृत्वमा चाहिँ अनुगमन गर्ने कुराहरू हुन्छ। अनुगमन गर्ने कुराहरूमा अब उपप्रमुख प्राविधिक होइन, कुनै कामको गुणस्तरीयता के छ, सबै कुरा के छ थाहा हुँदैन, त्यहाँ सँगै प्राविधिक पनि लिएर जानु होला, अरू सदस्यहरू पनि जानु होला। तर मुख्य गरी प्राविधिकले यो ठिक छ भनेपछि ल ठिक छ, सम्पन्न भएको छ, सम्पन्न भएको छ लेख्ने हो। गुणस्तरीय कति थियो भनेर सबै लेख्ने त होइन नि। तर त्यही सम्पन्न भएको छ, अब यसको फर्सोट गरिदिनु या दिनुपर्ने रकम दिनु भने बापत त्यो पछि गएर त्यो अनुसारको नहुँदाखेरि भ्रष्टाचारमा कारवाही भएको छ। त्यसकारण त्यस्तो कुरामा सतर्क रहनु पर्यो।
किनकि आफ्नो प्राविधिक ज्ञान छैन, कहिलेकाहीँ त्यसलाई हेर्ने बुझ्ने प्राविधिकले चाहिँ नि गल्ती गरिदिँदाखेरि सजाय भोग्नु पर्यो। यो घटना बागलुङ नगरपालिकामा भएको थियो। अगाडि नगरको उपप्रमुख र वडा अध्यक्ष भ्रष्टाचारको केसमा निलम्बन हुनुभएको छ अहिलेसम्म। अब त नयाँ चुनाव आयो, त्योभन्दा अगाडि पनि निलम्बन भएको अनि मुद्दा खेपिरहनु भएको छ भन्नु पऱ्यो। त्यो कारण त्यति थियो, उहाँहरूले खालि सिफारिस गर्ने हो, अरू केही गरे होइन, तर त्यही कारणले त्यस्तो हुन्छ। त्यसकारण पनि अनुगमन गर्ने कुराहरूमा रोहबरमा राखेर लेख्ने कागजमा पनि भाग मिलाएर ताकि आफू नपऱ्यो, यो प्राविधिकको रिपोर्टमा यो आधारमा ठिक छ भनिएको हुँदा भनेर अलिकति मिलाएर लेख्नु भएन भने त्यहाँनिर समस्या हुन्छ। न्याय निरूपण गर्ने कुरामा अलिकति हामीले ध्यान दिनुपर्छ। भविष्यमा एउटा कमसेकम कानुन अधिकृतको दरबन्दी राख्नुपर्ने, कानुनको बारेमा बताउनु पर्ने, किनकि उपाध्यक्ष आफै उपप्रमुख आफै सबै कुरा जाने हुँदैन। त्यो कानुन पढेकै हुनुहुन्छ भन्ने कुरा त छैन कानुनमा लेखेको उपाध्यक्ष चुनिनको लागि, उपप्रमुख चुनिनको लागि। त्यसकारण त्यसको सहयोग गर्नको लागि चाहिने हुन्छ, त्यो हेरेर न्याय निरूपण गर्नुपर्ने हुन्छ। र त्यस्तो कुराहरूमा त्यो व्यक्तिको आफ्नो क्षमता विकास गर्ने कुरामा र उसले निष्पक्षता अपनाउने कुरामा ध्यान दिनुपर्छ। किनकि मतदान गरेको मतदाताहरू आफ्नो नजिकै मान्छेहरू त्यहाँ झगडा भइराखेका हुन्छ। अनि हामी यदि जस्तो न्यायमूर्ति भनेको कतै पनि नढल्कने भन्छ नि, मत दिएको यो हिसाबले, पार्टीको हिसाबले केही सोचेर गऱ्यौँ भने भविष्यमा के हुन्छ भन्दा यो न्याय दिने कुरा त्यहाँबाट झिकौँ है भन्ने आवाज आउन सक्छ। त्यसकारण पनि ती कुराहरूमा हामीले ध्यान दियौँ भन्ने मलाई लाग्छ। अर्को अब यो निर्वाचनको लागि प्रतिनिधि सभा या प्रदेश सभामा अब चाहिँ जाति जातिको लागि पनि एउटा आरक्षण क्षेत्रमै तोकिदिउँ भन्ने कुरा छ। यो त अझै भेग पहिला चाहिँ महिलाको लागि त्यसो गरौँ भन्ने कुरामा पनि कुन क्षेत्र कसरी छुट्याउने भन्ने कुरा धेरै डिबेट भएर यो विषय रहेको छैन। भविष्यमा छलफल हुँदै जाँदाखेरि त्यस्ता कुराहरू केही नयाँ आवश्यक पर्दै जाँदा सबैले महसुस गरेर त्यसलाई त्यो खालको लाग्यो भने भविष्यमा ती कुराहरू आउन पनि सक्छन्। त्यसमा हामीले त्यति बेला हेर्ने कुरा हुन्छ। अहिले नै हामी यो समिति त्यहाँसम्म आएका सुझावहरू हामी राख्छौँ, तर सबै कुराहरू सिफारिस गर्ने ठाउँमा हामी पछि निचोडमा जे आउँछ त्यो कुरालाई हामी सिफारिस पनि गर्छौँ र यसलाई अगाडि बढाउँदै लिएर जाने कुराहरू गर्छौँ। एउटा समस्या कानुन निर्माण गर्दै जाँदाखेरि अधिकार दिने कुरामा एक हिसाबले एकदमै यो जग्गाको वर्गीकरण गर्ने, भू उपयोग नीति सम्बन्धी स्थानीय पालिकालाई दिने एक हिसाबले एकदमै ठिक हो, किनकि त्यो पालिकाले त्यो ठाउँमा त्यहाँ कुन जग्गा कृषि योग्य छ कृषिको लागि छुट्याउने, कुन जग्गा चाहिँ उद्योगको लागि छुट्याउने, कुन बस्तीको लागि, कुन सहरको लागि, कुन व्यापारिक केन्द्रको लागि, कुन चाहिँ नि प्रशासनिक केन्द्रहरूको लागि, अस्पतालको लागि, विद्यालयको लागि भन्ने कुरा सङ्घीय सरकारले जान्दैन, त्यो त्यहीकोले जान्छ। त्यस कारण दिने त राम्रो हो, तर केही आधार बनाइदिएर दिँदाखेरि अहिले हामी सबै के भएका छौँ भन्दा भू उपयोग नीति पहिला नआएर अब सबै यसो राम्रो जग्गा देख्यो, बाटो पुग्यो भने घडेरी बन्यो, बिक्न पनि घडेरी धेरैमा बिक्छ। खेती योग्य भने कुनै जग्गा तपाईँले छोडिदिनु भयो भने अनि त्यसपछि त्यो त कति मूल्यमा जान्छ। अनि एउटा घडेरीमा जाने जग्गा जुन मूल्य पाइन्छ घर बनाउने भन्ने छुट्याएको ठाउँमा एक बिघा जग्गा पनि कृषि योग्य जमिन भनेर छुट्याइदियो भने मूल्य पाउँदैन। अनि के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, किन प्रत्यक्ष मतदातासँग तपाईँ जोडिनु भएको छ। अनि ए मेरो जग्गा अब अर्को पटक चुनाव जित्ला भन्नेदेखि लिएर तत्कालै कार्यान्वयन गर्न दिने हुँदा गाह्रो विषयको विषय हो। यसकारण यस्ता कतिपय कुराहरूलाई त्यो पालिकाहरूसँग, स्थानीयसँग, प्रदेशसँग, यी सरकारहरूसँग समन्वय गरेर मलाई भन्नुहुन्छ भने यो आइसकेको छ, तर पनि भविष्यमा सुधार गर्ने यहाँहरूको सुझावले पनि त्यो सङ्घीय सरकारले अलिक गरिदिएर सहजीकरण गरिदिनुपर्छ। त्यसो हुँदाखेरि अलिकति मार नभयो भने कतिपय ठाउँमा भन्यो तर त्यो बिचमा वर्गीकरणै नगर्ने स्थिति बन्दै जान्छ। विवादै विवादले कसैले पनि अहिले कृषि योग्य जमिन भनेर छुट्याउ भनेर कसैलाई भन्यो भने यही रत्नगरमा भने कसले मान्नुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ? अहिले खेती छ तर होइन यो कृषि योग्यमा होइन, मेरो चाहिँ बस्तीको लागि भन्नुपर्ने हुन्छ, किन त्यहाँ मूल्य बढी पाइन्छ, त्यहाँ कट्ठाले पाइएला, धुरले पाइएला। अब त्यो चाहिँ उता जाँदा बिघाको मूल्य आउँदैन धुरको कट्ठाको जति। त्यसकारण पनि यो समस्या यहाँले राख्नु भएको यो छ, यसलाई हामी फेरि छलफल गर्दै भविष्यमा हामीले हेर्नुपर्ने हुन्छ। अब यति गर्दै जाँदाखेरि यहाँहरूले चाहिँ जुन कुरा भन्नुभएको छ कि यो सङ्घीयताको बारेमा कहीँ सङ्कट आएर कि कहीँ केही भएर कि, अब यसमा सङ्घीयताको बारेमा सानो जनमत भए पनि विगतबाट दलकै रूपमा पनि यो सङ्घीयता चाहिँदैन भन्ने दलहरू अहिले सरकारमा होइन, गठबन्धनमा पनि हुनुहुन्छ, प्रदेशमा पनि, स्थानीय पालिकाहरूमा पनि दल छ। अरू पनि जनमत अलिक केही केही जनमत यो लोकतन्त्रमा पाइन्छ भन्ने अधिकार छ भने पाइँदैन भन्ने पनि अधिकार हुन्छ, त्यसलाई हामीले अन्यथा ठान्नुपर्ने कुरा केही छैन। अब कुरा अहिले के हो भने विगतमा सङ्घीयता एउटा सिद्धान्तको रूपमा मात्रै थियो कि सङ्घीयता आउँदा यस्तो हुन्छ, यो हुन्छ, यस कारण सङ्घीयतालाई एकात्मक शासन प्रणालीले यो गरेन त्यो गरेन भन्यौँ। तर अब अहिले के हो भने त्यो सिद्धान्त होइन, व्यवहार हो। व्यवहारमा यदि हामी राम्रो पुष्टि गर्न सकेनौँ भने सिद्धान्तले मात्रै चल्दैन हो। यसकारण सङ्घीयताका पक्षधरहरूले अहिले जति पनि प्रश्न उठेको छ, सङ्घीयताकै पक्षधर, हामी सङ्घीयताका पक्षधरहरूले गरेका व्यवहारको कारण प्रश्न उठेको छ। हामीले के गर्नुपर्छ भन्दाखेरि सङ्घीयताका पक्षधरहरू जो कार्यान्वयन गरे ठाउँमा छन्, स्थानीय पालिकादेखि लिएर सङ्घसम्म, यो सङ्घीयताका राम्रा पक्षहरू जनताले अनुभूत गर्ने गरी, बुझाउने गरिकन त्यो व्यवहारमा कार्यान्वयन गरेर सङ्घीयता विरोधीहरूको आवाज चुप्प लगाउने बनाउने हो। लाठी हानेर जवाबको लागि जवाब फर्काएर होइन, व्यवहारले नै अब सङ्घीयता चाहिँदो रहेछ भने जनजनले भन्यो भने कसले हटाउन सक्छ? अब हामी जतिसुकै सङ्घीयता भनेर च्याप्छौँ, तर व्यवहार हाम्रा काम र गतिविधि राम्रा भएनन् भने भोलि त्यो बस्दैन, टिक्दैन, एक दिन धाराशायी हुन्छ। यसकारण समस्या यी नै कुराहरू, त्यही कुरा बुझ्नको लागि यसलाई राम्रो बनाऊ। अहिले हाम्रो उद्देश्य भनेको यसलाई राम्रो सबलीकरण गर्ने, बलियो बनाउने, तर के गर्दा बन्छ त, के कमी रहे, के गर्ने, मैले सुरुमै भने त्यो हिसाबले हामी आएका हौँ। र यसरी हामी जाउँ, राम्रो मात्रै छ भनेर हुँदैन। हिजो हामी सङ्घीयता आउँदा साथ यावत समस्या समाधान हुन्छ भन्यौँ, त्यसकारण अब यो 5 वर्ष बित्दाखेरि ती यावत समस्या समाधान भएनन्। अहिले पनि यहाँ कति हाम्रा समस्याहरू गुनासाहरू आइरहेछन्। त्यसो भएपछि अनि क्वेसन गर्छु, खै त संरचना बन्ने कुराहरू प्रदेश स्थानीय तहमा सङ्घमा भन्दा केही खर्च हुन्छ। अब खर्च हुने कुरालाई हामीले के गर्नुपर्छ भन्दा अब यो चितवन दुधको लागि त्यतिकै अब अरू सबै क्षेत्रमा पनि छ, दुधको लागि पनि अब यो एकदम भरपर्दो र बलियो आधार भएको जिल्ला हो। लोकल गाई पाल्नुभयो तपाईँले, त्यसलाई दाना पानी कम दिए हुन्छ। लोकल गाईले कति दिन्छ? 1.5 लिटर 1 लिटर दुध त्यति हो, तर उसलाई खर्च धेरै हुँदैन, इन्जेक्सन पनि धेरै लाउनु पर्दैन, चरेर पनि निर्वाह गर्छ, दाना पनि थोरै दिए हुन्छ। उन्नत गाई ल्याउनु भयो, जर्सी गाई चराएर बाहिर छोडेर नि भएन, त्यसलाई इन्जेक्सन पनि दिनु पर्यो, दाना पानी दिनु पर्यो, त्यो धेरै खर्चिलो हुन्छ। तर खर्चिलो भए पनि त्यसले के गर्छ, 20-30 लिटर दिनमा 50 लिटर दुध दिने पनि पाइन्छ। अब सङ्घीयतालाई 50 लिटर दिने बनाउने कि यो लोकल गाईको भन्दा पनि चोक्रो बनाएर 1 लिटरमा झार्ने, त्यो हो, यो अब चलाउनेहरूको हातमा छ। अब हामीले त्यो 50 लिटर दिने बनायौँ भने मन्त्री कति हुनुहुन्छ, कति ठाउँमा तह छ, त्यो भत्ता कतिको कसरी हिसाब गर्ने? अरू केही पनि नहुने, खर्च मात्रै गर्ने, मन्त्रालय फोड्ने, मन्त्री बनाउने, दलका नेताहरू छन्, मन्त्री हुन पाएन भने दलभित्र गुट त्याग, दल छोडेर अर्को दल अर्को भन्ने, अनि यस्तै यस्तै गर्दै जाने भने कसले राम्रो भनेर मान्छ त? यसकारण यस्ता कुराहरूमा हामी कार्यान्वयन गर्नेहरू दलका नेताहरूले नै त्यसमा ध्यान दिनुपर्छ। आफ्ना सांसदहरूलाई, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई त्यो ढङ्गको परिवर्तनको यसमा हामीले हिजो त्याग गऱ्यौँ, त्याग त्यो बेला गऱ्यौँ, तर त्याग गऱ्यौँ भनेर आज चाहिँ फेरि सबै कुरो बिर्सेर त्यसको जम्मै मैले लिने भन्यो भने त्यो राम्रो हुँदैन। त्यो त्याग के को लागि थियो? प्रश्न त्यहाँबाट आउँछ। जेल बस्यौँ, जेल होइन, हामी यस्ता अरू धेरै मारिनु भएको छ नि, त्यो भएर यो आइराखेको जेल बसे बापत त मन्त्री हुनको लागि बनाउने भन्नको लागि हो, के को लागि? अब हिजो त्याग गरेको नेताहरू अब सत्तामा जानुहोस्, पटक पटक दोहोरिनुहोस्, तपाईँ मात्रै आफ्नो परिवार आफ्नो भनेर त्यही गर्नुहोस्। जनताको लागि के मर्का परेको छ, सुशासन कहाँनिर छ, आर्थिक विकास कसरी गर्नु परेको छ, भ्रष्टाचार बढेको छ कि घटेको छ, त्यता नहेर्ने, त्यसै गरी पटक पटक जानको लागि हो भनेर त राम्रो भएन। त्यस कारण हामी त्यहाँनिर गम्भीर हुनु पर्यो। अब चुनाव आइराखेको छ, म एउटा प्रश्न गर्न चाहन्छु। अब अहिले यति बेला सबै दलहरू के गर्दैछन्, तपाईँहरू न्युज हेर्नु भएको छ, प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारको सिफारिस गर्दैछ। कुनै दलले, ल यहाँ दलको पनि प्रतिनिधित्व हुन्छ, कुनै दलले आफ्नो उम्मेदवारहरू सिफारिस गर्दा तपाईँ त्यो पदमा सदस्य भएर किन जानुहुन्छ भनेर सोध्नु भएको छ? किन जाने? सोध्ने कि नसोध्ने? खै अनि के भन्छ, कति पटक गइरहेछ, अनि हामी के भन्छौँ, अब चुनावमा टिकट पाएन भने उसलाई अन्याय भयो। के हो त्यो अन्याय भयो भने?
यत्रो आन्दोलन परिवर्तन त्यही टिकटको लागि मात्रै हो। अनि हिजो दुःख गरे बापत पाउने भनेर त्यही टिकट मात्रै दिने र त्यही मात्रै न्याय ठान्ने, अनि माननीय भइसकेपछि मन्त्री भएन भने अन्याय, पहिला टिकट पाएन अन्याय, जित्यो माननीय भयो मन्त्री भएन अन्याय, मन्त्री भएर दोहोरिएन म त 6 महिना भए वर्ष दिन भए फेरि अन्याय, अनि अरू सारा नागरिकको के हुन्छ हो? यस कारण हामीले यस्तो हुनु पर्यो कि दलहरूले अब आफ्ना जनप्रतिनिधि वडा अध्यक्ष तपाईँ किन हुन चाहने, के गर्नुहुन्छ, अघि कुरा आयो नि, पढेकै छैन, अब त्यो भन्नु जनप्रतिनिधि त मिल्दैन। भन्नुभयो खुला ढङ्गले, पढ्नु पर्यो, जान्नु पर्यो, सिक्नु पर्यो हैन। पढ्नु भनेको मतलब त्यो विषयमा ऐन कानुन मैले के गर्ने, त्यो त त्यही चलाउनु हो। त्यो हुँदा पहिला म के को लागि जाने, वडा अध्यक्षको काम के हो, म त्यो गर्न सक्छु कि सक्दिनँ, टिकट माग दावा गर्नु पर्यो नि हैन। अहिलेको चाहिँ अब कोही पत्रकार कसैले एउटा चाहिँ सर्वे गरिदिए हुन्थ्यो, कोही यहाँ हुनुहुन्छ भने एउटा जिल्ला चितवनले गरे हुन्छ, चितवन त झन् अब अहिले 77 भयो, यो हिजो 75 हुँदा 76 भने, किनकि 75 जिल्लाका यहाँ आएर बस्यो त 76 जिल्ला भने अब है। अब यहीँबाट सुरु गर्नुहोस् न, यहाँबाट सिफारिस हुनेहरू तपाईँ किन हुनुहुन्छ, प्रदेश सभाको माननीय हुन किन खोज्नुभयो, प्रतिनिधि सभाको माननीय किन खोज्नुभयो भनेर यही जिल्लाका सबै पार्टीबाट सिफारिस भएकाहरूलाई राखेर त्यो यसो सोध्ने हो भने यस्तै बरु 3-4 दिन लगाएर तपाईँहरू चाहिँ उहाँहरूसँग सवाल जवाब गर्नुहोस् त। त्यो गर्नु पर्यो नि। उम्मेदवार भएको मात्र होइन, उम्मेदवार टिकट पाएकोलाई मात्र होइन, कहिलेकाहीँ उम्मेदवार टिकट पाएकोलाई यसो गर्ने हुन्छ, त्यसमा पनि पत्रकार कुनलाई जिताउनुहुन्छ त्यसैलाई सजिलो गराएर मान्छे जुटाइदिन्छ, त्यसरी पनि होइन। सिफारिस हुनेहरूलाई तपाईँ किन हुन चाहनु भएको छ? देश बनाउनको लागि, सङ्घीयता बलियो बनाउनको लागि, सुशासन दिनको लागि। सुशासन भनेको के? हामीले त्यो कुरा हेर्ने कि नहेर्ने? सुशासन यस्तै हुन्छ। सुशासन भन्यो भने आजका दिनमा हेऱ्यौँ भने हिजो राणाहरूको, राजाहरूको, पञ्चहरूको अथवा हिजो बौद्ध लाउँदा पनि यहाँबाट आज रत्नगरमा कहीँनिर एउटा घटना घट्यो, त्यहाँ नेपाल प्रहरी गएर कसैलाई पक्र्यो भने प्रहरीले त्यो लिएर गएर भरतपुर लान नपाउँदै अनि फोन जान्छ बाटाबाट छोड्यो, त्यही सुशासन हुन्छ? के हो त्यो सुशासन? अनुसन्धान गर्न नपाउने, उसले पऱ्यो भने त्यो पक्रिने अधिकारीलाई कारबाही सरुवा भएर जान्छ, ऊ छुटेर आउँछ। मैले कुनै अहिले सरकार के होइन कि आम रूपमा यस्तो खालको प्रवृत्तिको मैले कुरा गरेँ। सुशासन भन्ने के? आज आएको फाइल जो आज पुरा त्यसलाई चाहिँ के गर्नुपर्ने, त्यसो टुङ्गो लगाएर पठाउने कि दिनदिनै जनतालाई झुलाउने, चाहे नगरपालिकामा होस् या अरू सरकारी अरू अड्डाहरूमा होस्, जिल्ला प्रशासनमा होस् या कहीँ पनि, आज आएको र आज हुने काम रीतिपूर्वक गर्दा आज नहुने कुराहरू हुन सक्छ, तर त्यो रीतिपूर्वक हुने काम आज टुङ्ग्याएका छौँ कि छैनौँ? सुशासन त्यहाँ मान्छेले हेर्छ। केही काम गर्नु पर्यो भने चिनेको नेतालाई चिनेको जनप्रतिनिधिलाई चिनेको लिएर गएर मात्रै हुन्छ कि सामान्य एउटा झुत्रो कपडा लगाएको पढाइ लेखाइ केही नभएको नागरिक आउँदा पनि त्यसलाई सम्मान गरेर सोधेर त्यसको काम गराएर पठाएका छौँ। सङ्घीयता त्यहाँ चाहियो, त्यो कुरामा चाहियो हो। अहिले त्यहाँ काम हुनु पर्यो नि। चिनेको छ त्यही कुरा एकचोटि आउँदा हुन्न भन्छ, अर्कोको फोनमा आयो भने हुन्छ भयो भने के हुन्छ? त्यसलाई सुशासन मान्न सकिँदैन। त्यहाँनिर हामीले देखाउनु पर्यो। यसकारण यो परिवर्तन जनताको लागि भनेको त्यो हिसाबले हुनु पर्यो। पहुँच नभएकाहरूको टाँठाबाट हिजो राणाहरूमा पनि टाँठाले शासन गरेकै थिए, खाएकै थिए, तिनलाई त के चाहिएको थियो? पञ्चहरूमा पञ्चको नाममा खानेहरू थिए, बौद्ध लाउँदा अरू खाने पनि भए। अनि हामी अहिले त्यही गऱ्यौँ भने यो गणतन्त्र राम्रो छ, सङ्घीयता छ बाबा भनेर जति गरे पनि कसले माया मान्छ? यसकारण हाम्रा त्यस्ता व्यवहारहरू अब परिवर्तन हुनु पर्यो। हेरौँ वडामा आउँदाखेरि काम फटाफट भएको छ कि छैन, त्यहाँ सिफारिस अलिकति दाम दिएदेखि तुरुन्तै सिफारिस नै नभयो भने नहुने काम सम्पन्न गरेका छ समितिले, अलिअलि पैसा कहीँ खर्च गर्यो तुरुन्तै राम्रो काम भएको भनेर लेख्यो, गरेन भने महिनौ झुलाइदियो भने कसरी सुशासन हो? मैले सबै ठाउँ भएको छ भने होइन, तर यस्ता हुने गरेका छन्। यो कुरा हेर्ने कि नहेर्ने? प्रमोसन हुन थाल्यो, यहाँ भन्नुभएको छ, अघि नै आयो नि, समायोजन गर्यो बल जब्ती, कहीँ इच्छा समायोजनमा गर्नुपर्ने छ बल जब्ती अलिअलि के हुन्छ भने सबै सङ्घमा राख्न नमिलेपछि त कोही सङ्घभन्दा अरू प्रदेश र स्थानीयमा जान नचाहने सङ्घमा कर्मचारी अब आवश्यक नहुँदा त अलि बल जब्ती त हुने भयो, तर त्यो न्यायपूर्ण हुनु पर्यो, पक्षपातपूर्ण हुनु भएन र उहाँहरूलाई त्यहाँ जाँदा नि वृत्ति विकासका अवसरहरू दिने गरिकन हुनु पर्यो। यसकारण प्रमोसन हुन थाल्यो, त्यहाँ पक्षपात आधारले हुनु पर्यो, काम गरेको आधारमा पारदर्शिता त्यहाँ हुनु पर्यो, नजिक र टाढाको हिसाबले होइन। हामी के गर्छौँ, कहिलेकाहीँ यो अलि पहिला बढी हुन्थ्यो, अहिले पनि कताकति हुन थाल्छ। सुरक्षा प्रमुखलाई नियुक्ति खास गरी यो प्रहरीमा धेरै चल्ने। कहिले एआइजीको सङ्ख्या एआइजी पहिला थिएन, डिआइजी र आइजी भएर चल्थ्यो, एआइजी राख्यौँ, चाहिएर राख्या होला। अनि 3-4 जना हुन्थ्यो, 8-9 जना पनि। मेरो आफ्नो कसैलाई एआइजी बन्ने अब अवसर त्यो अर्को छैन भने मैले सङ्ख्या थपाएर बनाइदिएँ। कसैलाई रोक्नु पर्यो भने एउटा निजामती ऐनको कुरा आइरहेको छ, त्यहाँ अहिले पनि के छ, 60 र 58 वर्ष। यो देशको लागि खाँचो भएर 60 र 58 बहस गरे भए राम्रो। मेरो मान्छे कतिको छ त्यसलाई के गर्दा फाइदा हुन्छ भने बहस चलाएपछि के हुन्छ? यसकारण हामी सबै राष्ट्रसेवकहरू पनि, राष्ट्रसेवक त झन् जनपद त 5 वर्षमा चित्त नबुझी फाल्ने, तपाईँहरू त लोकसेवा लडेर आएको, कसैले फाल्न सक्दैन, अब अदालतमा गए तपाईँ बाहर भइहाल्नुहुन्छ। देशको पढे लेखेका नागरिकहरूबाट पनि पढे लेखेकाहरू तपाईँसँगै पढेका हजारौँ साथीहरू त्यही लोकसेवामा फालिएर तपाईँ आएको भने अब्बल नागरिक हो। अनि तपाईँहरूले गर्ने काम यहाँबाट नगरपालिकामा यसो 4 बजीतिर कुनै सेवा गरेर आयो भने ए अब 5 बजी थाल जानु भोलि आउनुहोस् भन्ने कि 5 बजे ढोका लाउनु थाल्यो भने खोलेर भित्र आएर 6 बजेमा तपाईँको सेवा दिन्छु भनेर जाने। जागिर खाएको त्यो जागिर त खानु, यो देशको सबैभन्दा सचेत नागरिकको हिसाबले लोकसेवामा पास गरेर आएको हुँदा यो देशप्रति जनताप्रति केही नागरिक तपाईँको दायित्व छ कि छैन? त्यो राजनीति गर्ने अरूले चाहिँ रात बिरात भनेर काम गरे हुने, तपाईँहरू तलब पनि खाएको छ, तपाईँ देशको प्रतिको जिम्मा नुनको सोच त जसले पनि गर्छ। पढेको सचेत यो देशको छोरी छोराले आफ्नो आमा बुवा दिदीबहिनी दाजुभाइको लागि 1-2 घन्टा बढी दिने कि नदिने, ओभर टाइम आइदिने किन गर्ने, त्यो भन्न मिल्छ? सुशासन त्यहाँ पनि आउनु पर्यो, हर ठाउँमा सुशासन जरुरी छ, त्यसको मूल्याङ्कन पनि हुनु पर्यो। मूल्याङ्कन गर्ने कहाँसम्म गर्नेले कुनै पार्टीको नेताको, पदाधिकारीको, मन्त्रीको या कसैको आस्थाको आधारमा चाहिँ नि कसैलाई नम्बर मन लागेको दिने कसैलाई नदिने गर्यो भने अनि उहाँहरूलाई जाँगर पनि मर्छ। सुशासन त्यहाँ पनि चाहिने हुन्छ। यसकारण हर क्षेत्रमा सुशासन भनेका ती कुराहरू, न्याय ठिक बेठिक काममा जाँदाखेरि यो कारणले हुँदैन। कहीँ पनि सेवाग्राहीहरू आउँदा जुनसुकै अड्डामा पनि हामी के देख्छौँ, अलिकति मिलेन भएन यो, अनि केही सोध्ने कहाँ यहाँ सोध्नु बाहिर गएर सोध्नु, त्यस्तो होइन। प्रत्येक कार्यालयमा सेवाग्राहीका गुनासो सुन्नको लागि, उहाँहरूलाई बताउनको लागि कोही न कोही चाहिन्छ। सुशासन हुने ठाउँमा यो ठुलो बिल्डिङमा बसेको छ, कुनै अफिस कोठा कोही छ भने कहाँ छ त्यो कोठा भन्यो भने झिझो मान्ने, नबताउने, त्यतै माथि जानु न, त्यस्तो होइन। हामी यस्तो हुनु पर्यो, उहाँलाई लिएर आएर समाएर ल्याएर यहाँनिर छ त्यहाँ हो त्यहाँ गएर गर्नुहोस् भन्ने हुनु पर्यो नि। यो परिवर्तन त त्यसको लागि होला नि, आफू ठालो हुनको लागि त होइन होला। त्यसकारण यस्ता कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै यो सुशासनहरू हुने हो। अब हिजो अघि पनि कुरा आयो, जिल्लामा चाहिँ धेरै कार्यालयहरू सङ्घीयता आयो, अब स्थानीय तह र अनि प्रदेश भएपछि जिल्लामा कार्यालय अब धेरै रहँदैन होला भनेको अहिले त्यही सडकको डिभिजन बन्यो, प्रदेशले पनि राख्यो, सङ्घको पनि त्यही छ। हिजोभन्दा त अहिले थपिन गएको छ। अनि त्यो बोझ बन्दै गएपछि के हुन्छ? त्यसले त्यही सडक हेर्नको लागि एउटै कार्यालयले हेर्ने गर्नु पर्यो। ती कुरामा हाम्रो पारदर्शिता छैन, त्यसलाई मितव्ययी बनाउने कुराहरू त्यहाँ छैन। जति पनि अब सङ्घमा मन्त्रीहरूलाई यस्तो आउँछ कि होइन, हाम्रो कार्यालय त्यहाँ नभए त हुँदै हुन्न मन्त्रीज्यू भनेर लगाउनुहुन्छ, कसको कसको स्वार्थ हुन्छ। अनि मन्त्री पनि हो त मेरो कार्यालय त्यहाँ जाँदा पो भेटघाट अरू हुन्छ भने मन्त्री त्यता बहकिने हुन्छ, अर्को अर्को ढङ्गले जान्छ। यस्तो खालको तरिकाहरू छ, यसलाई परिवर्तन गर्नु पर्यो। यहाँले एकदम गम्भीर कुरा गर्नुभएको छ योजनाको बारेमा। म अब धेरै लामो भन्दिनँ, एउटा योजनाको बारेमा कुरा भनेर टुङ्ग्याउँछु। भन्न त समय जति पनि तपाईँहरू बोल्नुहुन्छ तपाईँहरूलाई कटाउने, म मात्रै बोल्ने कुरा पनि राम्रो भएन, प्रसङ्गवश आएको भएर म केही भने योजनाहरूको बारेमा हामी सबैले सोच्नै पर्छ। तपाईँहरूले त भन्नु लाखका सङ्काय त हजारका पनि परेका छन् भन्ने सुनेको छु मैले। के हो त्यो? डुप्लिकेसन हुन्छ नि। आवश्यकताले भन्दा त्यो कसका नेताको पहुँचको हिसाबले त्यहाँको आवश्यकता होइन, जनप्रतिनिधि होला कुनै नेताको हिसाबले उसलाई उसको एक किसिमले भन्दाखेरि शब्द ठ्याक्कै त्यही भन्न अलिक अप्ठ्यारो, तर उसको आफ्नो इच्छाले चाहिँ त्यहाँ योजना राखिएपछि के हुन्छ? वडामा आएको छ, कहाँबाट वडाको मागै छैन, नगरपालिकामा आएको छ, नगरपालिकाको माग छैन, योजना आएको छ, सकियो भनेको छ, त्यहाँ कार्यान्वयन सम्पन्न भएको पनि थाहा छैन, सुशासन त्यही हुन्छ। त्यसकारण योजनामा दुई तिनवटा कुरा मात्रै तपाईँहरूलाई सुझावको रूपमा त्यो गरौँ हामीले।
त्यो गर्दाखेरि सङ्घीय अथवा केन्द्रीय भनौँ त्यसलाई, एकछिनलाई सङ्घ हो, सङ्घीय योजना, प्रादेशिक योजना र स्थानीय योजना वर्गीकरण गर्नु तीन तहमा। त्यो गर्दाखेरि सङ्घीय योजना कस्ता हुने परिभाषा गर्नु पर्यो नि। त्यसै कहिले अहिले छ नि राष्ट्रिय गौरवका आयोजना बन्यो, अर्थमन्त्रीलाई अलिकति मन लाग्ने हो कि प्रधानमन्त्रीलाई, अनि गौरव बन्यो। गौरवको त निश्चित परिभाषा हुनु पर्यो नि, त्यो भित्र आउनु पर्यो नि। मेरो ठाउँमा म चाहिँ पावरमा भएँ, मेरो ठाउँमा केही योजना लान मन लाग्यो, त्यसलाई गौरव भनेर हालिदिएपछि पैसा धेरै जान्छ, गौरव हालिदिएको छ, सबै गौरव हुँदै जान्छ। त्यस कारण त्यो हिसाबले सङ्घीय योजनामा दुई तिनवटा कुरालाई हामी त्यो सबै तहमा दुई तिनवटा कुरामा हामी ध्यान दिने हो भने अप्ठ्यारो छैन। पहिलो कुरा, सङ्घीय योजना बनाउँदाखेरि भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले र बजेटको हिसाबले जुनसुकै तहका योजना पनि हामी वर्गीकरण गऱ्यौँ भने समस्या हुँदैन। त्यो भनेको मतलब भूगोल भनेको सङ्घीय सरकारले छुट्याउने योजनाहरू, सङ्घीय योजनाहरू भूगोलमा एक वा दुई प्रदेशका नागरिकहरू लाभान्वित हुने, एक वा दुई प्रदेश अथवा बहुप्रदेश त्योका नागरिक लाभान्वित हुने एउटा भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले त्यो वा भनौँ त्यसलाई, त्यो मात्र होइन, अर्को पनि तिनवटा जोड्दाखेरि एउटा त्यो पनि एउटा आधार हुनसक्छ। अर्को जनसङ्ख्याको आधार, यति हजार या लाखभन्दा माथिका जनतालाई लाभान्वित हुने योजना सङ्घीय हुनेछन्, त्यो राखौँ। अनि त्यही आधारमा बजेट, सङ्घीय सरकारका योजना करोडको अङ्कमा आउने छैनन्, ठोकेर भन्नु पऱ्यो नि सङ्घ सरकारले। करोड र त्योभन्दा तलका योजना सङ्घले छुट्याउँदैन भन्यो भने यो चिन्तै हुँदैन, कहाँ आयो के गर्यो भने कसैलाई चिन्तै हुँदैन। आधार त त्यो बनाउनु पऱ्यो केही न केही। अब हजारका पनि पठाउने, लाखका पनि पठाउने, करोडका पनि पठाउने, अरबका त हुने भइहाल्यो हुँदै। अनि त्यसो भएपछि गुनासो हुन्छ। त्यहाँ तिनवटा आधार त्यहाँ बनायो भने जनसङ्ख्या ठुलो सङ्ख्यामा लाभ हुने, एउटै प्रदेशमा नि अब अरबको योजना पऱ्यो भने ठिक छ उसले हेर्ने, अथवा यति लाख हजार कहीँ तोकौँला त्यति जनसङ्ख्या लाभान्वित हुने त्यही एउटै प्रदेशमा भने त्यो हुने, त्यस्तो खालको गऱ्यो भने सङ्घीय स्तरको योजनाको लागि त्यो राम्रो हुन्छ। त्यस्तै प्रादेशिक योजनाले करोडभन्दा लाखमा झर्दैन भन्नु पऱ्यो अङ्कको हिसाबले कुरा गर्दा। भूगोलको हिसाबले कुरा गर्दा भन्दा दुई पालिका वा दुई जिल्लाका नागरिकहरू लाभान्वित हुने भनेर भन्नु पऱ्यो। एउटा होइन कि दुईटा पालिका या दुईटा जिल्लाको नागरिक लाभान्वित हुने, करोडभन्दा माथिका, करोड लाखभन्दा माथिका करोडको योजनाहरू अरबका पनि कुनै आउलान् ठिक छ, तर लाखका योजना प्रदेशले छुट्याउँदैन भन्नु पऱ्यो। र त्यहाँ पनि जनसङ्ख्याको यति हजार जनसङ्ख्या लाभान्वित हुने त्यो आधार राख्यौँ भने त्यहाँ दोहोरोपनाको अब अवस्थै रहेन। तेस्रो, अनि स्थानीय पालिकाले चाहिँ नि त्योभन्दा अरू लाखका योजनाहरू त्यहाँ हुन सक्लान्, वडा वडा टोल टोल छुने योजनाहरू हुन्छन्, त्यो स्थानीय पालिकाले छुट्याउँछ, बजेट त्यहीँ दिए हुन्छ, दोहोरोपना पनि भएन, काम पनि गुणस्तरीय हुन्छ, गुनासो पनि हुँदैन। तर यहाँबाट त गयो थाहा छैन। अनि अर्को प्रक्रिया भनेको योजना छुट्याउँदाखेरि पहिला बस्ती स्तरबाट माग गर्ने, वडा सभाहरू गर्ने, वडाबाट माग गरेका आइकन नगरपालिकाले योजना छुट्याउँदा वडा सभाबाट नआएको योजना छुट्याउन भन्नु पर्यो नगर मेयरको प्रमुख प्रमुखले। अब म त त्यहाँ हो, अलिकति त मैले भनेको त लानु पर्यो, मेयरले भन्ने, उपमेयरले भन्ने, अनि वडा अध्यक्षले पनि त्यो माग त त्यहाँ भएको, तर यो त छुट्याउनु हुन्न भने अनि घुसायो सबै भने के हुन्छ? बलमी चाहिँ त्यहीँबाट सुरु हुन्छ, अनि जो पाउँछ त्यसले जान्छ योजना। आवाज नहुनेको कहीँ भोटको आधारमा हामी गरौँला, कहीँ नाताको आधारमा, कहीँ के को आधारमा, पक्षपातै पक्षपात त्यहाँबाट सुरु गर्छ, अनि चित्त बुझ्दैन। अब प्रदेश सरकारले पनि, प्रदेश संसदले बजेट छुट्याउँदा पनि तलतिर छुट्याउँदा त्यो आधारका माथिका ठिक छ, अरू भने स्थानीय पालिकाहरूको स्थानीय सभाबाट, नगर सभाबाट, गाउँ सभाबाट आएका योजनामा धेरै आयो भने छान्ने उसले पाउला, धेरै माग हुनसक्छ, बजेट त्यहाँ नहुँदा छानेर मात्रै त्यो आधारमा प्रदेशले योजना गर्यो भने त हामीले मागेकै बाटो आयो भने चित्त बुझाउनुहुन्छ नि तपाईँहरूले, त्यो गर्नु पऱ्यो नि त विधि, त्यो त केही छैन, समन्वय छैन, आफू खुसी योजना राखेको छ, तिन ठाउँबाट तिनै तहबाट त्यहीँ पैसा आएको छ, एउटै कामको मूल्याङ्कन तिनतिर भएर गएको हुनसक्छ। त्यसो भयो भने के हुन्छ, भ्रष्टाचार बढ्छ, अनि त्यहाँबाट असन्तोष बढ्छ, त्यो राम्रो हुँदैन। सङ्घ सरकारले पनि स्थानीय सरकार र प्रदेश सरकारले सिफारिस गरेका त्यही त्यो आधारमा सिफारिस पनि त्यो आधारमा गरेका भित्र रहेर गौरवको आयोजना उसले गर, अरू त्यो आधारमा बजेट छुट्याइदियो भने सङ्घ सरकारप्रति गुनासो हुँदैन। यो सिस्टमले जान्छ। हामी देखाउने कागजी सिस्टम बनाउने, व्यवहारमा चाहिँ मलाई जे मन लाग्छ त्यही गरौँ, पावर मैले पाएका बेला नछोडौँ। त्यो सबैतिर एउटा त मानवीय प्रवृत्ति, हामी सामन्तवाद भन्छौँ नि, सामन्तवाद त राजनीतिमा फाल्यौँ, सबै फाल्यौँ, तर हामी हाम्रै दिमागभित्रको सामन्तवाद फालेका छौँ कि छैनौँ? त्यो सामन्तवाद भनेको म हुने, म पावरमा रहने, मैले त्यो एक्सर्साइज त मैले गर्ने हो नि, अनि सबै मसँग नै अनुग्रही बनुन्, मलाई सम्मान गरून्, मान गरून्, मैसँग आउन् भन्ने बन्यो भने त्यो सामन्तवाद त दिमागमा रह्यो नि, त्यो चिज फाल्नु पर्यो नि। यसकारण त्यही व्यक्ति म पालिकामा आउँदाखेरि पालिकालाई धेरै अधिकार चाहिन्छ भने आउँछु, मै त्यही व्यक्ति हो। यो सङ्घमा प्रदेशमा किन धेरै अधिकार भनेर म चाहिँ त्यहाँ चर्को बोल्छु यस्तै कार्यक्रम आयो भने। तर मै अनि प्रदेशमा चुनिएर आएँ भने यो सबै तल पालिकालाई दिनु त हुँदो रहेनछ, अलिकति त चाहियो नि प्रदेशलाई, नत्र यो प्रदेशकै काम भने मै भनिरहेको हुन्छु। सङ्घमा चाहिँ राख्न पाइँदैन अनि मैले गर्नुपर्छ भने आउँछ। तर मै अनि सङ्घमा निर्वाचित भएर कहाँ यो स्थानीय र प्रदेशलाई दिएर हुन्छ? सङ्घलाई यस्तो रित्तो बनाएर त सङ्घ के अर्थ हुन्छ? म नै भन्छु, हेर्नुहोस्, त्यही हो सामन्तवाद। हाम्रा सोचहरू त्यस्ता छन्। त्यसकारण ती परिवर्तन गर्ने कुरामा हामी लागौँ, सुशासन दिने कुरामा त्यो प्रत्याभूति गर्ने। त्यसकारण आगामी यो पटकको त गयो, आगामी बजेट अब म यहाँ मेयर साहब, उपमेयर साहब र यहाँ अरू वडाध्यक्ष, कार्यपालिका सदस्य जति जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सदस्यहरू, यहाँहरूलाई भन्छु, यदि यहाँलाई चित्त बुझ्छ भने, मेरो कुनै डिक्टेट हुने कुरा त होइन, यो योजना वर्गीकरण गराएर हामी गऱ्यौँ भने तपाईँहरूले देखाएर अनि अरूतिर मागेर जानुहोस्, त्यही हुन्छ। प्रदेश सरकारले त्यो आँट गर्नु पर्यो भोलि आउँदा। हो, जनतासँग यी कुरा लिएर जाने नि, चुनावमा अहिले जाने, चुनाव आवधिक चुनाव भनेकै ठिक गर्यो कि बेठिक गर्यो हेरेर छुट्याउनको लागि। यसकारण अब चुनिने प्रतिनिधि, चुनिएर जान चाहने प्रतिनिधिले के को लागि जाने, किन जाने, कति पटकको केही अर्थ हुँदैन। खराब काम गर्यो पटक पटक जित्यो के अर्थ हुन्छ? इतिहासमा पटक भन्दा तर केही काम गरेन के अर्थ हुन्छ? एक पटक जित्यो, राम्रो गर्यो, ठिक गर्यो, त्यो मान्छे चाहिन्छ भनेर जानु पर्यो नि। कम्तीमा पनि एकपटक निर्वाचित भएको, एकपटक जिम्मेवारी पाएको जनप्रतिनिधिले कम्तीमा आफूले होइन, म दोहोरिएर जान्छु होइन, अरूले दोहोरिएर आउनुपर्छ भने माग गर्ने बनाऊ क्या, त्यति त भन्नु पर्यो नि। आफै जबरजस्ती मै चाहिन्छु, मै हो भनेको छ, आफै भनेको छ कि अरूले भन्ने नै होइन। अनि त्यसको लागि पार्टीमा के के गर्ने, नभए भने त पैसा सैसाको खोलोमा गएर हुन्छ कि अरू के के गरेर हुन्छ, टिकट उछिट्याएर आउने। अनि त्यसै गर्यो भने टिकट पनि महँगो, चुनाव महँगो, भ्रष्टाचार बढ्ने, सुशासन नहुने, अन्याय हुने, देशले प्रगति नगर्ने। अघि मन्त्रीज्यूले भने चितवन यस्तो उर्वर, चितवन मात्र होइन मन्त्रीज्यू, देशै उर्वर छ, के छैन यहाँ देशमा? हामी जस्तै शासनमा जानेले देशलाई टाँट पल्टाएर मात्रै हो, नत्र खाडीमा जानुपर्छ नेपालीहरू। त्यो त हामीले गऱ्यौँ नि त। अब हिजो अरूलाई भन्यो, अब हामीले भन्नु पर्यो। अनि त्यो रोक्नलाई हाम्रा काम र योजना के हुन्? यो चुनावमा मतदाताले खोज्नु पर्यो। हामी मतदाता पनि कस्ता छौँ, अघि पछि भएन गाली गर्छौँ, चुनावतिर त्यही नभएको भनेर जिताएर पठाउँछौँ। अनि के हुन्छ त त्यहाँबाट? पाउँछौँ कि अनि केही पाउँछौँ? त्यसकारण भिजन अब यहाँ अहिले फेरि आएको छ युवा र स्वतन्त्र, दृष्टिकोण सहितको युवा र स्वतन्त्र हुनु पर्यो। दृष्टिकोण चाहिँ खास केही छैन। अब एउटा विद्रोहको सङ्केत गर्नको लागि स्वतन्त्र युवा, युवा भनेको दिमागमा हुनु पर्यो। उमेरको हिसाबले यहाँ जुवाको फुल्यो कि कालो छ भनेर हेर्ने होइन, त्यसको दृष्टिकोण युवा भयो भने केस पाकेको मान्छे पनि त्यो राम्रो हो। अब त्यो युवा छ, अब कसरी दुःखै नगरिकन सजिलै अर्बौँ कमाऊँ भनेर लाग्यो भने त्यो युवाको के काम? त्यसकारण देशका यी समस्या सम्बोधन गरेर यो देशलाई अब दुनियाँका सामु सधैँ कसले के दिन्छ भने हात थापेर खाने देश नबनाइकन अब हाम्रो पालो सम्पन्नता अरूलाई दिने हो। अब नेपाली बाहिर जाने भनेको मजदुर बन्नको लागि जाने होइन, खाडीमा गएर ऊँट र भेडा चराउनको लागि जाने होइन। यदि विदेश जान्छ भने नेपाली त्यहाँ वैज्ञानिक बनेर जान्छ, डाक्टर बनेर जान्छ, कुशल व्यवस्थापक बनेर जान्छ। अब नेपालका समाचार पत्रहरूमा हाम्रा पत्रकारहरूले कामदार चाहियो भनेर खाडी मुलुकका समाचार होइन, वैज्ञानिक चाहिए नेपाली, नर्स चाहिए, डाक्टर चाहिए भने बनाउन हामीले त्यो बनाउन सङ्कल्प गर्ने जनप्रतिनिधिलाई ल्याउँ। अनि बल्ल सङ्घीयताको मर्म, लोकतन्त्र, गणतन्त्र सबै जनताले यहाँ कसैले कराएर के गर्ने नफाल्ने दरो बन्छ। अन्यथा यीतिर लाएनौँ, हिजोकै नियति हामी दोहोऱ्यायौँ भने गाह्रो हुन्छ। ल, मैले यति भन्दै तपाईँहरूका सुझावहरूलाई हामी सङ्ग्रह गरेर भविष्यमा यो सबै सकेपछि अब अन्तिम यो प्रदेशमा भोलि हुँदैछ र यसै गरी आएकाहरूलाई त्यसलाई फेरि हामी राष्ट्रिय सभामा सदस्यहरू फेरि बसेर छुट्टै छलफल गर्छौँ र यी निचोडहरूलाई सूत्रबद्ध गरेर सङ्घीय सरकारले, सङ्घीय संसदले के के कार्यान्वयन गर्नुपर्ने, प्रदेश सरकार र प्रदेश संसदले के के कार्यान्वयन गर्नुपर्ने, स्थानीय सरकार स्थानीय पालिकाहरूले के के कार्यान्वयन गर्नुपर्ने, त्यही आधारमा हामी सम्बन्धित ठाउँहरूमा पठाउने, निर्देशन दिने, कार्यान्वयन गर्ने काममा हामी लाग्नेछौँ। अब हेरौँ कति प्रयत्न गर्ने हो। सबै कुरा त सरकार सुन्ने, बुझ्ने र गर्न चाहने सरकारको इच्छा शक्तिमाथि धेरै भर पर्छ, तर दबाब दिने काम हाम्रो निरन्तर रहनेछ। लामो समय बस्नुभयो, अब पट्यार लागिसक्यो होला, मैले पनि लामो बोलेँ, तर पनि यो आयोजना गर्नुभयो मेयर साहब, अब यहाँको नगरपालिकाको परिवार सबै र यहाँ उपस्थित हुने यहाँहरू सबैलाई म धन्यवाद भन्छु। मन्त्रीज्यूले समय दिएर चुनाव आएको छ, उम्मेदवार हुनुपर्ने, बाहिर गएको कति भोट पर्थ्यो, यहाँ बसिरहनु भएको छ, सुन्नु भएकै छ। यो सबैको लागि धन्यवाद भन्दै अब यो सबै कार्यक्रम यही समापन भएको म घोषणा गर्छु।